बिरामी भएर निमोनिया भएर अस्पताल गएको बेला हामीलाई किन भन्दैन, अस्पताल लगेको कुन अस्पतालमा लगेको जानकारी हामीलाई किन पाएन भनेर आम अहिले मिडिया हेरेर बस्ने दर्शक र फलोवर्सले सोध्यो भने उहाँहरूले जवाफ दिनुपर्ने कुरा आउँछ नि त।
हेलो बाजे सचिनलाई जस्तै आज सरिता बाजेलाई तिमीहरूले कमाइ खाने भाँडो बनाइस् र खाइस् र मारिस्, मारिसकेपछि पनि छोडिनस् भन्छ।
हिजोको यत्रो भाइरल भएको मान्छे, महान मान्छेको कुरा चाहिँ आर्थिक अवस्था कसरी नाजुक भयो भन्ने कुरा तपाईँले गरेको कुरा पनि त्यो चाहिँ त्यहाँनिर जायज छ।
हिजोको दिनमा त्यति धेरै लोकप्रिय भएको कलाकार अर्थात् त्यति चर्चित रहेको व्यक्ति आज एउटा क्रिया गर्ने पैसा छैन भन्दै गर्दा कतै यो अर्को फन्डा त होइन भनेर बुझ्दैनन् जनताले।
उहाँलाई कसैले छलछाम गरेर उहाँलाई ठाउँमा पुर्याउन नदिने, आएका दाताले गरेका सहयोगहरूको पनि हिनामिना गर्ने, त्यसमा पुग्न नदिने भए जसले अपराध गरेको त्यो अपराध उहाँलाई लाग्छ। ट्रक ड्राइभरले उहाँको भोइस र स्वर मन परेको हुनाले एउटा गीत गाउन लाएर त्यो गीत चाहिँ तपाईँको टिकटकमा हालेर भाइरल भएको रे। एउटा ओढ्नी कम्मरमा बेरेर आउने मान्छे, ढाका टोपी लाउने होइन, अलिकति ऊ भयो भने एकदम नरम स्वभावको, अलिक चित्त दुख्यो हाल्यो भने रोइ पनि हाल्ने होइन, त्यस्तो खालको एउटा साधारण मान्छे। तर अहिले त्यही साधारण मान्छेलाई मिडियाकै कारणबाट, गीत सङ्गीतको कलाकै गलाकै कारणबाट अलि माथितिर पुगेको अवस्थामा चाहिँ अहिले आर्थिक अवस्था अलि माथितिर जानुपर्ने, अलि तलतिर किन गयो भन्ने जिज्ञासा जसले राख्न सक्छ।
सरिता बाजेको मृत्युको खबर सँगसँगै उहाँसँग नजिक र उहाँको बारे केही जानकारी भएको अभियन्ता तथा समाजसेवी गोपाल थापा हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, नमस्कार।
यति बेला तपाईँले जसरी चिन्नुभएको छ सरिता बाजेलाई आम जनताले पनि चिनेका छन्, तपाईँ अझ जनता दर्शकभन्दा नजिक हुनुहुन्छ। उहाँको मृत्यु कसरी र किन के कारणले भयो?
अब मृत्यु त अब हेर्नुहोस् कसरी भयो भन्दाखेरि मृत्यु त एउटा निमित्त नआइकन त पक्का पनि हुँदैन होइन, निमित्तकै कारणले मृत्यु भएको हो। अब एउटा कुरा चाहिँ के भयो भन्नु होला भने त्यसमा कुनै पनि समयमा अलिकति उपचार पाउनु भएन, सुख सुविधा पाउनु भएन, कुनै फेसिलिटी पाउनु भएन भन्ने बित्तिकै हस्पिटल आइपुग्नु भएन कि अलि वरपर भयो कि साधन स्रोतहरू भएनन् कि त्यो कुराले त्यस्तो पनि केही हुनसक्ला। नभए त अन्य कुराहरूलाई त्यो उ गर्ने भन्दा पनि निमित्तकै कुरो हो होइन। अब अर्को कुरा चाहिँ भन्नुहुन्छ भने सरिता बाजेलाई, सरिता बालाई मैले नै हाम्रो काभ्रेमा हाम्रो यो दुई तिनजना मिडियाका साथीहरू हामी पनि गएर काभ्रेको बनेपाको चण्डेश्वरीको मन्दिरमा सहयोगको लागि सामाजिक अभियन्ताको नाताबाट मैले पनि केही सहयोगको अपिल गरेको हुँ। त्यो कुरा अहिले फुटेजहरू पनि छन् र उहाँलाई त्यही अवसरमा उहाँको अलिकति भोइस, त्यो कला र गलाको अलिकति मन परेर हाम्रै साथीहरूले पनि आएर एउटा गीत रेकर्ड गराइदिने भन्ने कुरामा पछिसम्म बागबजारमा आएर गीत रेकर्डिङ उमा पनि हामी आएका पनि हौँ होइन। अब त्यसमा पनि भेटै नभई मर जान्छ कि जवानी भन्ने एउटा बोलको गीतको एउटा रेकर्डिङ उहाँलाई गराएको हो, त्यहाँदेखि उहाँको सुरुवात भएको हो। अनि उहाँलाई निकै कुरामा अब भनौँ टिकटकदेखि लिएर सारा हाम्रा उहाँका फलोवर्सहरूदेखि लिएर एउटा कला र गलाको सम्मान र सोखीहरूले खुब मन पराउनु भएको पनि अवस्था थियो।
अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने हेलो बाजे, त्यस्तै गरी सचिन परियार अनि अहिले जो बित्नु भएको छ सरिता बाजे, सबैजना लोकप्रिय हुन्। तर कता कता भ्युर्सको लागि मात्र प्रयोग गरेर बोल्नेले पनि उहाँहरूको लागि न्यायको लागि कहिले बोल्दैन, दुई छाक के खाइरहेको छ त्यसको बारे पनि कहिले सोधी खोजी गरेन भन्छन् नि। अहिले मरिसकेपछि अथवा उहाँको मृत्युपछि चाहिँ उहाँको परिवारको अवस्था के छ?
होइन। अब हेर्नुहोस्, यो एउटा कुरा तपाईँले उठाउनु भएको कुरा माने एउटा कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो यो समाज र यो जगतै अहिले तपाईँको स्वार्थमा डुबेको छ होइन। अब एउटालाई युज गरेर युज एन्ड थ्रु तपाईँको प्रयोग गरिसकेपछि छोडिदिने, मिर्काइदिने चलन छ। जसोकोलाई एउटा अगाडि बढाएर भाइरल बनाएर त्यसको प्रतिफलहरू अरूकोले खाने पनि चलन चल्ती छ। र अर्को कुरामा आएर के त भन्नु होला भनेदेखि उहाँहरूको परिवारमा उहाँको मैले सुन्नमा आउँदाखेरि दुईवटा छोराहरू हुनुहुन्छ। एउटा छोरो बाहिरबाट हिजोसम्म या आजसम्ममा आइपुग्ने हो र उहाँको दशक्रिया गर्नको लागि आफ्नै निवासमा गर्ने भन्ने कुरा मैले छिमेकीबाट थाहा पनि पाएको छु। र अब अलिकति कुरो के भइदियो भन्नु होला तपाईँलाई भन्न पनि के भनौँ, अलिकति यत्रो भाइरल भएर अलिकति कला र गलाको सम्मान भएर हाम्रा मिडियाका साथीहरूदेखि लिएर साराले सहयोग गरेर देश विदेशदेखि लिएर अब उहाँको कुरा धेरै छ। उहाँलाई त हामीले गाई मेरो छोरी जसको गाई मऱ्यो भनेर रुनुभयो उहाँ। रोएपछि मैले नै अपिल गरेँ कि यत्रो दाता, यत्रो सहयोगी हातहरू भएको ठाउँ बा तपाईँ रुनु पर्दैन, नरुनुहोस्, तपाईँलाई सहयोग आउँछ भनेपछि भटाभट सहयोगहरू पनि आउनु थाले होइन।
हो।
अब अस्ट्रेलियाबाट पनि मेरो गाई फार्म छ सिन्धुलीमा म दिन्छु भन्ने कुराहरू आउनु थाले। उहाँलाई आउने भन्दा नि उहाँले अलिकति जसलाई रुचाइएको व्यक्तिहरूमा आउनु थाले। उहाँलाई त एउटा राम्रोसँग भन्नुहुन्छ भने केही चलाउन आउँदैन होइन।
हो।
एउटा सानो टिकटिके मोबाइलमा म फलाना म गोपाल बोले भक्तपुरबाट भन्नु पर्थ्यो उहाँलाई चिन्नलाई। त्यस्तो भएको अवस्थामा अहिले अलिकति अप्ठ्यारो र सुन्दा पनि अलिकति नमजा लाग्दो कुरा चाहिँ के भने दशक्रिया गर्नलाई पनि उहाँलाई अलिकति कठिनाइ छ। अलिकति सहयोगको अपिल गर्न पाए हुन्थ्यो, सहयोग पाए हुन्थ्यो, कोही दाताहरू अलिकति मन भएका विचार भएका अलिकति केही सहयोगी हातहरूलाई पनि अलिकति खबर गर्न पाए हुन्थ्यो भन्ने कुरा कहीँबाट सुन्न आएकोमा चाहिँ मलाई अलिकति के लाग्यो त भन्दाखेरि यत्रो भाइरल भएर यत्रो ऊ भएको व्यक्तिमा पनि यस्तो कठिनाइ हुनु त नपर्ने होइन, के कारणले हुनु गयो, किन सहयोगीहरूले मात्रै आफ्नो बेनिफिटहरू लिए कि फाइदा लिए कि भन्ने जस्तो लाग्यो। तर एउटा कुरो फेरि म तपाईँकैबाट चाहिँ के भन्छु भने कुनै पनि कठिनमा यत्रो भाइरल भएर यत्रो कला र गलाका हामी आम नेपालीहरूले देश विदेशमा रहनुहुने शुभचिन्तकहरूले फलोवर्सहरूले त सहयोग गरेको छ भने अलिकति कठिनाइ हो भने केही कुराको सहयोग गर्न सक्ने एउटा मनसाय भएको व्यक्तिहरूलाई सहयोगको अपेक्षा पनि राख्छु र सहयोगको लागि पनि म अनुरोध पनि गर्न चाहन्छु।
तपाईँले भन्नुभयो अनुसार सिधा भन्दाखेरि काजक्रिया गर्ने पैसा छैन भन्नुभयो।
अब भनाइमा त्यो कुरो आयो, सहयोग अलिकति उठाइदिन पनि आग्रह गरिएको भन्ने कुरा सुन्न आयो होइन। अब यो कुरा भन्दाखेरि अहिले किन त भन्दाखेरि कि चाहिँ यतिखेर भए भाइरल हो, सबले हो मन पराउँछन्, सबले दिन्छन् भन्ने एउटा सहयोगको इच्छा राख्न पनि खोजेको हो कि होइन। अब अर्को कुरो साँच्चीकै कठिनाइ भएर अलिकति दयनीय स्थिति अब अवस्था अलिकति तपाईँको हेर्नुहोस् बडा इमान्दार, बडा एउटा कला राम्रो, गला राम्रो सम्मान भएको व्यक्ति होइन। त्यस्तो भएको हुनाले चाहिँ उहाँले एउटा उहाँको गलाले चाहिँ ठुलो सम्मानै गरेको हो, तर आर्थिक स्थिति चाहिँ अवस्था चाहिँ उहाँको अलिकति निम्न स्तरीय जस्तो पनि हामीले बुझेको हो होइन। उहाँ त एउटा गाई र माईको एउटा सेवा गरेर हिँड्ने खालको व्यक्ति हो
तपाईँले भर्खरै भन्नुभयो उहाँको लागि सहयोगको अपेक्षा पनि गरिरहनु भएको छ। यदि सहयोग छैन भने हिजोको दिनमा त्यति धेरै लोकप्रिय भएको कलाकार अर्थात् त्यति चर्चित रहेको व्यक्ति आज एउटा क्रिया गर्ने पैसा छैन भन्दै गर्दा कतै यो अर्को फन्डा त होइन भनेर बुझ्दैनन् जनताले?
होइन। जनताले र तपाईँको सहयोगी मान्छेहरूले पनि बुझ्छन् नि। एउटा कुरो के भने सहयोग जो कोहीले दिन्छन्, तपाईँ मन्दिरमा दिनुहोस्, व्यक्तिलाई दिनुहोस्, जहाँ तहीँ दिनुहोस्, त्यो फलेको र फुलेको र त्यसको उन्नति हेर्न चाहन्छ सहयोगी दाताहरूले। त्यो उन्नति चाहिँ निहित त्यो त देखेन भनेदेखि फेरि सहयोग गर्नलाई मान्छेलाई अलि धर्महरू हुन्छ क्या। त्यसो भएको हुनाले यो चाहिँ हेर्नुहोस् किन भन्दाखेरि कलाकारको पनि कुनै छलकारको प्रवृत्तिमा गएर अन्य बाठा टाठाले अलिकति केही तलमाथि गरिदिएर अलिकति दायाँ बायाँ गरेको कारणले पनि अलि आर्थिक अब अवस्था अलिकति नाजुक हुन गएको हो कि या अब दुख बिमार भएर धेरै भएर खर्च पानी नभएका कारणले पनि हुन सक्ला। अनुमानमा सबै कुरो गर्नु पनि नहोला होइन। एउटा कुरो त के त भन्दाखेरि हिजो त्यत्रो अलि भाइरल भइसकेको मान्छेलाई अहिले फेरि अलिकति दशक्रिया गर्ने अवस्था पनि नभएको भन्दाखेरि चाहिँ अलिकति केही न केही चाहिँ अलिक नमजा जस्तो त लाग्छ होइन। अवस्थाले पनि हुनसक्छ कि या व्यवस्थै अलिकति बाठा टाठाको परिपन्नमा परेर हो कि भन्ने जस्तो पनि मलाई लाग्छ।
अब अहिले यो समाचार हेर्दै गर्दा कतिपय जनताले मूल्याङ्कन के गर्छन् भने यो मिडियाले टाइटल बिकाएर भ्युज खायो ताकि सहयोग गर्ने व्यक्तिहरूको अपेक्षा गरिरहेको छ, क्रिया गर्ने पैसा छैन भन्दै गर्दाखेरि त त्यो खालको आरोप लाग्ला। तपाईँ त उहाँसँग अलि नजिक पनि हुनुहुन्छ, परिवारसँग धेरै नजिक पनि हुनुहुन्छ। यदि त्यसो हो भने हिजो उहाँलाई युज गरेका व्यक्तिहरूले पैसा कहाँ लगे?
अब पैसा कहाँ लगे त अब यही कुरा र यही विषयबाट नै तपाईँको सुरुवाती कुराहरू हुन्छन् नि। अब कहाँ लगे, के गरे, कसलाई खुवाए, के के गरे भन्ने कुरामा त्यो म जानकार छैन। मैले एउटा कुरो तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के त भन्दाखेरि चाहिँ यति नै हो कि अब हिजो यत्रो समयसम्म भाइरल भएर सबले जान पहिचान गरेर मैले भन्नु हेर्नुहोस्, उहाँले हामीले तन्लेश्वरीमा तपाईँको सहयोगको अपिल मैले गरिदिँदाखेरि गाई बित्यो भनेर रुनुभयो। उहाँको कलाको गमन मैले उहाँसँग गफ गर्दाखेरि राम्रो छोड्दो समयमा पनि उहाँको र मेरो धेरै सकारात्मक गफहरू भएका थिए होइन। मेरो ससुराली भदौरी हो काभ्रेको, म ससुराली जाँदा पनि आज ज्वाइँ आउनुहुन्छ, आज दोहोरी खेल्नुपर्छ भनेर ससुरालीमा गीत भन्ने कार्यक्रम हुन्थ्यो। म त गीत गाउन त जहिले पनि सोखी होइन। म त रातो ओढ्नी ओढेर गएर चेलीबेटीको जस्तो नाताले बसेर पनि रातभरि पनि कुनै प्रोग्राममा कुनै रत्तीलेमा म त गीत गाउन सोखी मान्छे हो, उहाँले भन्नुहुन्थ्यो होइन। अब होला तपाईँको उहाँको कला र गला त उहाँको धेरै राम्रो थियो। अब परिपन्नका कारणले, अब बाठा टाठाका कारणले, कोही सबै आफै अनभिज्ञका कारणले, सबै उहाँलाई सबै कुरो नआउनेको कारणले केही कमी कमजोरी भयो होला, त्यो कुरो चाहिँ म भन्न सकिनँ। र अब कुरा के भने दुःख सुख मान्छेलाई हुनु पनि सक्छ, किनभने कोही कारणले अलिकति समस्या भएका हुन्छन्। तपाईँले भने जस्तो सारा मिडियाले भ्युज पाउन लागि टाइटलहरू हाले मात्र भन्दा नि मिडियाले भन्दा पनि हामी सामाजिक अभियन्ता हो नि, सत्य तथ्य यथार्थ निष्पक्ष बोल्ने व्यक्ति त हामी छौँ नि। तपाईँले जे सोध्यो त्यही म भन्छु र भन्दिनँ त, मैले जे बुझेको छु त्यो भन्छु।
भन्नु।
त्यसो भएको कारणले सहयोगीहरूलाई पनि अब सहयोग गर्नु हुँदैन यस्तो अवस्था भन्ने कुरा होइन। दयनीय अवस्था, यस्तो मृत्युवरण गरेको अवस्था, यस्तो दशक्रिया गर्ने पनि अलिकति नाजुक अवस्थामा सहयोगी दाताहरूलाई त आह्वानै गरिन्छ। र एउटा कुरो चाहिँ के भन्दाखेरि हिजोको यत्रो भाइरल भएको मान्छे, महान मान्छेको कुरा चाहिँ आर्थिक अवस्था कसरी नाजुक भयो भन्ने कुरा तपाईँले गरेको कुरा पनि त्यो चाहिँ त्यहाँनिर जायज छ।
तपाईँले भेट्दै गर्दाखेरि उहाँको हावभाव कस्तो थियो, ताकि अहिले जसरी उहाँ आफ्नो लागि दुई पैसा जम्मा गर्न नसक्ने हैसियतकै मान्छे हो कि, अर्थात् चर्चामा आइसकेपछि त धेरै पैसा कमाउँछन् भन्छन्। सचिनकै हेर्ने हो भने नि उनको बुवालाई यति बेला कलाकारकै रूपमा सचिनले गर्दा स्थापित गराएको हो, उनको पछाडि पनि त ब्याकफोर्स थियो होला। कतिपय गीतहरू निकाल्दै गर्दा उहाँले पारिश्रमिक नदिएको कारण पनि आज क्रिया गर्ने पैसा नभएको त होइन।
होइन, त्यो कुरा त अब नदिएका कारणले, दिएको पनि ठाउँमा नपुगेका कारणले, अलि कसैको कारणबाट अब थ्रु मार्फतबाट नि उहाँ कहाँ नपुगेका कारणले पनि हुन सक्ला। अब मैले तपाईँलाई राम्रोसँग भेट्दाखेरि मैले सहयोगको अपेक्षा अपिल गर्दादेखि लिएर पहिलो सुरुवातदेखि हामीले बनेपाको चन्देश्वरीमा मैले भनेको छु, यहाँ मिडिया हेरेर बस्ने मान्छेहरूलाई पनि त्यो बेलादेखि नै हामीले उहाँको अवस्था त एउटा सिम्पल अवस्था हेर्नुहोस्, एउटा ओढ्नी कम्मरमा बेरेर आउने मान्छे, ढाका टोपी लाउने होइन, अलिकति ऊ भयो भने एकदम नरम स्वभावको, अलिक चित्त दुख्यो हाल्यो भने रोइ पनि हाल्ने होइन, त्यस्तो खालको एउटा साधारण मान्छे। तर अहिले त्यही साधारण मान्छेलाई मिडियाकै कारणबाट, गीत सङ्गीतको कलाकै गलाकै कारणबाट अलि माथितिर पुगेको अवस्थामा चाहिँ अहिले आर्थिक अवस्था अलि माथितिर जानुपर्ने, अलि तलतिर किन गयो भन्ने जिज्ञासा जसले पनि राख्न सक्छ। अब त्यो कुरा चाहिँ व्यवहारमा हेर्नुहोस् के कस्तो पर्नुभयो, त्यो चाहिँ कुरा सबै कुरा डिटेल त्यतिसम्म पछाडिकोसम्म चाहिँ मलाई थाहा छैन।
अब यो निमोनियाको कारण उहाँको मृत्यु भएको भनिएको छ। यदि त्यसो हो भने उपचारको क्रममा पनि त सहयोग माग्न सक्नुहुन्थ्यो होला तपाईँ जस्ता व्यक्तिले, मृत्युपछि मात्रै किन सहयोग मागिरह्यो भनेर प्रश्न गर्यो भने नि।
प्रश्न गरेँ भने होइन, गरेँ नि, तपाईँले गर्नुभयो, अर्काले पनि गर्छन्, सहयोगी दाताहरूले पनि गर्छन्, उहाँको फलोवर्सहरूले पनि गर्छन्। हामीले बिरामी भएको बेला किन खबर गर्नु भएन, उहाँको ट्रिटमेन्टमा के कमी थियो, हामी जति पनि गर्न सक्छौँ, हामी देश विदेशका फलोवर छौँ, हामी उहाँको लागि करोडौँ गर्न सक्छौँ भन्ने कुरा त मान्छेको थियो नि त, किन भएन त?
हो।
यो कुरोले मान्छेलाई अलिकति तपाईँको छोटो जिज्ञासा बन्यो नि त, एउटा शङ्कास्पद कुरा त आयो नि त। किन अहिले चाहिँ तपाईँको दशक्रिया गर्ने काजक्रिया गर्ने चाहिँ खर्च नहुने भयो, सामान्य कुरो। बिरामी भएर निमोनिया भएर अस्पताल गएको बेला हामीलाई किन भन्दैन, अस्पताल लगेको कुन अस्पतालमा लगेको जानकारी हामीलाई किन पाएन भनेर आम अहिले मिडिया हेरेर बस्ने दर्शक र फलोवर्सले सोध्यो भने उहाँले जवाफ दिनुपर्ने कुरा आउँछ नि त यहाँ, होइन?
हो।
हामीलाई पनि त अहिले हिजोदेखि लिएर हामीले पनि त सहयोग गरेको, हामीलाई पनि त हिजो अस्ति नै अलिकति पहिलेदेखि थाहा पाएको भए हाम्रा हिजो सहयोग गर्ने सबै अहिलेका मिडियाका दाजुभाइहरूलाई पनि हामी सहयोगको अपिल गर्न चाहन्थ्यौँ होला, हामी सामाजिक अभियन्ताको नाताले बोलिदिन्थ्यौँ होला। हामीलाई पनि त एउटा स्वर्गारोहण भइसकेपछि मात्रै हार्दिक श्रद्धाञ्जली लेख्ने बेला मात्र थाहा भयो, हामीले के गर्यौँ भएको चाहिँ कुरा यो
यो चर्चामा आइसकेका व्यक्तिहरूलाई विशेष गरी सिन्डिकेट लगाउँछन् भन्ने चर्चा छ, उहाँमाथि त्यो खालको प्रतिबन्ध भयो कि भएन? तपाईँले बुझ्नुभयो अनुसार अर्थात् नजिक भएर गफ गरे अनुसार उहाँले त्यो गुनासो गर्नुभयो कहिले?
होइन। गुनासो गर्नुभयो भन्दा उहाँ सिम्पल खालको मान्छे, उहाँलाई हेर्नुहोस् सामान्य जीवन चले हुने मान्छे, उहाँले मैले भनिहालेँ गाईलाई घाँस काटेर जाने गीत गाउने खालको मान्छे उहाँ। मेरो मनको पिर बाधा म सबै घाँस काट्दै म आफै गीत गाउँछु भन्ने खालको एउटा बडा तपाईँको आच्छा, तपाईँको आँखाको नानी जस्तो कलाकार उहाँ। हेर्नुहोस् हिजो किन भन्दाखेरि हाम्रो यहाँ राम्रा र अलि तेजिला सज्जन व्यक्तिहरूको तपाईँको डिमान्ड हुनै टाइम लाग्छ, अलिकति जासुसहरूले फेरि टाइममा दिँदै पनि दिँदैनन् होइन। राम्रो मान्छे ठाउँमा पुग्यो भने हामीले अपमान हुन्छ भन्ने ठान्छन् यहाँ लोभी र पापी धेरै भएको हुनाले, र त्यसको कारणले मात्र हो, नत्र एउटा तपाईँको सरिता बा भन्ने मान्छे त तपाईँको एउटा राम्रो हिसाबको कलाकार हो, हेर्नुहोस् एउटा सरल स्वभावको कलाकार हो होइन, एउटा सामान्य परिवारबाट हुर्केर आएको हो, एउटा गाउँघरमा तपाईँको गाउँघरको एउटा लोक भाका गाउने एउटा कलाकार हो, गाउने कलाकार भनौँ न हिजोको दिनमा। र उहाँको चित्त बुझेर सामान्य हिसाबले फेरि मिडियाका कारणहरूदेखि लिएर सारालाई चित्त बुझेर मैले सुनेको छु, कुनै पनि एउटा गाडी चलाउने ट्रक ड्राइभरले उहाँको भोइस र स्वर मन परेको हुनाले एउटा गीत गाउन लाएर त्यो गीत चाहिँ तपाईँको टिकटकमा हालेर भाइरल भएको रे भन्ने पनि मैले सुनेको रे चाहिँ है, यो चाहिँ कुरा मलाई यथार्थ थाहा छैन। तर अब त्यस्तो नगरिकन चाहिँ उहाँलाई अर्कोले बाटो नदेखाए पनि नदेख्ने खालको मान्छे, सामान्य मान्छे हो, एकदम भद्र मान्छे, एकदम तपाईँको कुनै अब त्यो हाम्रो जस्तो एक्टिभिटी होइन, बस कुन बस चढाए कहाँ पुगिन्छ राम्रोसँग मैले सोद्धाखेरि उहाँलाई पुरा काठमाडौँ त थाहा थिएन अरे। मैले फुर्सद पाएँ अलिकति गफ गर्ने सोधेको थिएँ मैले, म त छलिन्छु, म त यहाँ आउने मान्छे नभए त म हुन्थ्यो उहाँले। त्यस्तो भएको हुनाले अलिकति केही झालझेल हुन सक्यो कि भन्ने आशंका अब आम फलोवर्स र सहयोगी दाताहरूले पनि राख्न सक्नुहुन्छ होइन। अब तपाईँको हेर्नुहोस्, जो पनि बितेर गइसकेपछि त्यसकै विषयमा धेरै डिस्कस गर्नु उपयुक्त होला नहोला होइन। र त्योभन्दा पनि किन भन्दाखेरि अब उहाँको स्वर्गवास होस्, उहाँलाई एउटा जय कल्याण होस् उहाँको, किनभने एउटा तपाईँको स्वधर्मको मान्छेको त सरासर स्वर्गैवास हुन्छ होइन। यदि उहाँलाई कसैले छलछाम गरेर उहाँलाई ठाउँमा पुर्याउन नदिने, आएका दाताले गरेका सहयोगहरूको पनि हिनामिना गर्ने, त्यो ठाउँमा पुग्न नदिने भए जसले अपराध गरेको त्यो अपराध उहाँलाई लाग्छ
होइन, अब विशेष गरी हामीलाई आरोप के लाग्ने गर्दछ भने सामाजिक सञ्जालमा एउटा हिजो भेलु बाजे सचिनलाई जस्तै आज सरिता बाजेलाई तिमीहरूले कमाइ खाने भाँडो बनाइस् र खाइस् र मारिस्, मारिसकेपछि पनि छोडिनस् भन्छ। तपाईँले भर्खरै भन्नुभयो मरिसकेको व्यक्तिलाई किन डिस्कस गर्नु, तर पनि एउटा व्यक्तिमाथि हिजो समाजले गरेको अत्याचार, एकजना व्यक्तिले गरेको अत्याचार, अर्थात् एउटा उदाउँदो कलाकारलाई गरेको यो मिडियाको दबदबाले त अन्यलाई पनि त असर पर्छ नि, होइन र?
होइन। अब हेर्नुहोस्, मिडियाले यसो गर्यो उसो गर्यो भने मिडियाले नगरे भए हाइलाइट कसले गर्यो त? हिजोको दिनमा तपाईँको सामान्य मान्छेलाई पनि ठाउँमा ल्याइदिने पनि त मिडिया हो होइन।
हो।
अब लागेको कुरो तर्क वितर्क त हुने हो, सबै कुरो जायज सायज कुरा नाजायज त हुँदैन नि। कुनै कुरो तपाईँको तर्कसङ्गतमा पनि कुरा हुनसक्छ, तर एउटा कुरा चाहिँ के भन्दाखेरि मान्छेले भन्यो भने सचिन परियारलाई पनि त्यत्रो दाता हेर्नेदेखि लिएर साराले सहयोग गरेर तपाईँको पालन पोषणदेखि लिएर सारा गर्दाखेरि पनि उहाँको पनि केही कारणका एउटा ट्रिटमेन्टका कारणले, उपचारका कारणले, लान ढिला भएका कारणले, आफ्नै अभिभावकहरूका कमी कमजोरीका कारणले देहावसान भयो, मृत्यु भयो भन्ने कुरा छ। भेलु बाजेलाई पनि यत्रो एक्टिभ मान्छे हो, सबले मन पराएका, यत्रो फलोवर्सै फलोवर्स उहाँका त जति नै सहयोगी मान्छेलाई चाहिँ कुनै पनि अलिकति बहाना बनाएर अलिक जाल झेल भयो भन्ने सुनिएको छ, कसैलाई किन लाउन खोजेको त होइन। अब अहिले आएर सरिता बाको विषयमा पनि कुरा आएर यस्तो भयो, किन त अहिले तपाईँले भन्नुभयो, यो कुरा तपाईँले भनेपछि मलाई पनि जायज लाग्यो। किनभने हस्पिटल बिरामी हुँदा, घरमै बिरामी हुँदाखेरि आम यत्र दाताहरू सहयोगीहरूदेखि लिएर मिडियादेखि लिएर किन जानकारी भइएन, किन भएन? अहिले श्रद्धाञ्जली लेख्ने बेला मात्र हामीलाई पनि त अहिले चित्त दुखेर मैले तपाईँहरूलाई यो भेला गराएर मैले बोलेको हुँ नि होइन। यो कुराले गर्दाखेरि चाहिँ के भन्नु, यस्ता यस्ता कुराको गतिविधिको अन्त्य हुनुपर्छ। कुनै पनि एउटा किन भनेदेखि हामीले केही गर्न सकेन, मलाई केही गर्न मैले सकिनँ भनेदेखि नि सहयोगी दाताहरूलाई मैले अपिल गरिदिएको भए, सबैलाई मैले जानकारी दिएको भए, सबलाई सुनाइदिएको भएदेखि विदेशमै लगेर पनि हामी उपचार गर्न सक्छौँ भन्ने अहिले फलोवर्सहरूको, उहाँको अनुयायीहरूको, उहाँको सेवकहरूको एउटा रहेछ भने त्यसलाई हामीले जवाब के दिने होइन। यो कुरा चाहिँ किनभने परिवारदेखि लिएर हिजो कुनै पनि सहयोग गर्छु भन्ने व्यक्तिहरूले भोलि मैले के जवाब दिने भन्ने कुरा पनि त जान्नुपर्ने हो नि होइन। लपन छपन मात्र गरेर, अलिकति जाल झेल मात्र गरेर ऊ माथितिर गयो भने हामी तल पर्छौँ कि मात्रै भनेर सोचेर भएन नि। भोलि यत्रो आम जनताले खोजेको सवालको जवाब के दिनुहुन्छ उहाँहरूले? त्यो कुराको चाहिँ मलाई अलिकति पनि शङ्का लाग्यो।
अब अहिले तपाईँहरूले जसरी उहाँको लागि सहयोग तहबिल गरिराख्नु भएको छ, यदि सहयोग गर्ने व्यक्तिहरू, इच्छुक व्यक्तिहरूले चाहिँ कसरी सहयोग गर्छ त? को मार्फत चाहिँ सहयोग पाउनुहुन्छ उहाँले? अर्थात् यही मिडियाबाटै पाउनुहुन्छ कि अर्थात् सम्बन्धित व्यक्ति कोही हामीसँग अहिले हुनुहुन्छ उहाँको लागि सहयोग पुर्याइदिनको लागि?
अब हेर्नु, सम्बन्धित व्यक्ति हुनुहुन्छ भनेर भन्दाखेरि पनि असम्बन्धित व्यक्ति भनेर को भन्ने, व्यक्तिमा त्यति भर होला नहोला। अब मिडियाकै मार्फतबाट, मिडियाबाटै बरु नम्बर सम्बर राखेर त्यस्तो गर्नुपर्ने एउटा अवस्था आउला। व्यक्तिको घर खाता मेरो यो आइडी भनेर चाहिँ म भन्न चाहन्न होइन। मिडियाबाट एउटा थ्रुबाट चाहिँ बरु किन भन्दाखेरि मिडिया भने यत्रो प्रचारबाजी भएको मान्छेलाई ऊ हुनसक्छ। हामीले पनि 10 क्रिया 10 दिनभित्र कुनै सहयोग भयो पनि भने नभए पनि हामी पनि अनुकूल मिल्यो भने हामी पनि उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न उहाँको निवासमा जाउँला भन्ने मनसाय बनाएका छौँ होइन। हामीले पनि त्यो तयारी चाहिँ गरेका छौँ। अब यसै गरिकन अब आर्थिक सहयोगहरू गर्न चाहने व्यक्तिहरूलाई अब मिडिया मार्फतबाट गर्नुभयो भने मिडिया मार्फतैबाट यति सहयोग भयो, यति उठ्यो, यति आयो भनेर फेरि त्यसै सबैलाई मिडियाबाटै जानकारी गराएर उहाँ कहाँ पुर्याइदिने काम चाहिँ गर्न सकिन्छ जस्तो मलाई लाग्यो।
अब यो मिडियाले पनि विशेष गरी पर्सेन्टमा काम गर्छ भन्ने व्यापक हल्ला छ बजारमा। यदि यही अहिले जसले हेरिराख्नु भएको छ, जसले मिडियाको काम गरिराख्नु भएको छ, त्यो थ्रुबाट म पुग्यो भने तपाईँहरू पारदर्शीको लागि पनि लड्नुहुन्छ त? पारदर्शी हुन्छ त? जसले जति दिएको छ, दिनुभएको छ, त्यो सहयोग सबै सरिता बाजेको क्रियामा खर्च हुने सक्ने अर्थात् उहाँको परिवारसम्म पुर्याउन सक्नुहुन्छ?
पारदर्शी सकिन्छ, मिडिया मार्फतबाट हामी सक्छौँ। यति कलेक्सन भयो, यति दाता भयो, यति गर्नुभयो, यति यति आयो, फलाना फलाना भनेर उहाँले फुल एड्रेस, नाम, ओतन, ठेगाना सहित र राशि शुद्ध खोलेर ल्याएको कुरा जुनसुकै मिडियामा आए पनि आम मिडियाकै मार्फतबाट फेरि सबलाई जानकारी गराएर उहाँहरूको घरसम्म पुर्याउने काम हाम्रो थ्रुबाट गर्न चाहन्छौँ हामी।
अब विशेष गरी तपाईँ हामीलाई एउटै आरोप के लाग्छ भने हिजोको सरिता बाजे, भेलु बाजे हुँदै सचिन परियार जस्तो अब समाजमा आएका कलाकारहरूमाथि दबदबा सँगसँगै उहाँहरूलाई सिन्डिकेट नराखोस् भन्नलाई चाहिँ के भन्नुहुन्छ?
अनि सिन्डिकेट नलाओस्, यस्तो कसैले पनि एउटा पक्षपात नगरोस्, कसैले पनि एउटा हामीभन्दा अगाडि नबढोस् भन्ने जस्तो विचार नराखोस्, यसको प्रतिफल मैले पनि खाउँ भन्ने नलागोस्, बरु के भनेदेखि ऊ ठाउँमा पुग्यो भने उसको पछि लगाए पनि हामी पनि ठाउँमा पुग्छौँ भन्ने एउटा भाव राखोस्, तर सुदृष्टि राखोस्, कुदृष्टि र कुभाव चाहिँ नराखोस् भनेर म सन्देश दिन चाहन्छु।
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो तर्फबाट पनि।